नमस्कार, म राजेन्द्र ढुङ्गाना। सदा चाहिँ आज पनि म तपाईँको माझमा आइसकेको छु र म तपाईँलाई आज छुट्टै खालको एउटा भिडियो ल्याइरहेको छु भन्न चाहन्छु। तपाईँले हेरेर थाहा पाउनुहुन्छ। अब भिडियोतर्फ लागौँ त है त। ल सुरु गरौँ, अन्त्यसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु।
तपाईहरुलाई म के भन्न, नयाँ आउने साथीहरूको लागि एउटा नयाँ के भन्न गइरहेको छु भने कोरियामा आउने बस्ने ठाउँको लागि एउटा जानकारीमूलक यो भिडियो ल्याएर आउँदैछु। तपाईँ सामुन्ने हेर्दै गर्नुहोला। ल हेर्नु सर्वप्रथम यो जस्तो हाम्रो अब यो खिसक्सा भयो, खिसक्साबाट हामी यहाँ प्रवेश गर्छौँ, यो बन्द हुन्छ। यसो गरी तपाईँको यो बन्द भयो, यहाँ लक भयो। अब यहाँ हावा आउने ठाउँ छैन कतै पनि। यस्तो गरेर तपाईँको हामी यहाँ सिधै माथितिर गयौँ, कसैको तल होला कसैको माथि होला। अब यहाँ सब बन्द छ, यहाँ ल हेर्नुहोस्, यहाँ पनि बन्द छ, यहाँ पनि बन्द छ। यस्तो तपाईँहरूको अब यस्तो गरेर माथितिर पनि सबै यहाँ झ्यालहरू सबै बन्द छ। ल हेर्नुहोस्, सबै बन्द छ। चिसो, अब चिसोले गर्दा सबै बन्द हुन्छ। यहाँ माथि पनि सबै तपाईँको यहाँ यता पनि सबै बन्द छ, सबै बन्द छ। माथि पनि सबै बन्द छ, हावा आउने ठाउँ कुनै पनि छैन। ल हेर्नुहोस्, अब चिसोमा अब सबै प्रायः बन्द नै हुन्छ। यता पनि बन्द छ, सबै बन्द छ आउटडोर। त्यसै तपाईँलाई नयाँ आउने साथीलाई म के भन्न चाहन्छु भने यस्तो अवस्थामा हामीले के गर्ने त, कसरी बच्ने त गर्मीमा चिसोमा भन्नको लागि म तपाईँलाई हल्का यो जानकारी भिडियो ल्याएर आउँदैछु, हेर्दै गर्नुहोला। चिसोमा प्रवेश गर्ने ठाउँमा ल हेर्नुहोस्, अब यहाँ पनि बन्द छ। अब राति अब चिसो हुन्छ, बन्द गर्नु पऱ्यो, आफू अब सेफ्टी त हुनु पऱ्यो। यहाँ पनि बन्द भयो। त्यसै गरी भित्र यहाँबाट छिर्ने फेरि भित्र तपाईँको यो पनि पुरै बन्द भयो, हावा जाने कुनै पनि ठाउँ छैन। यस्तो अवस्था हामीले के गर्ने त, हामी रुममा गयौँ, यहाँबाट छिर्यौँ, यो पनि बन्द भयो। राति अब बन्द गर्नु पऱ्यो। अब यहाँ हावा आउने ठाउँ पनि छैन, सब लक भयो। यस्तो अवस्थामा हामीले ख्याल गर्ने कुराहरू नयाँ साथीको लागि म भन्न गइरहेको छु, ध्यान दिनु होला, अन्तिमसम्म हेर्नु होला भिडियो। अब हामी रुममा छिर्यौँ, ल हेर्नुहोस्, अब हाम्रो रुमको यहाँ हावा आउने ठाउँ कुनै पनि छैन। यस्तो अवस्थामा यहाँ हामीले एकदम लिमिट, मतलब ठिक्कै आफूलाई चाहिने सुटेबल राख्नुपर्छ। धेरै हाई राख्यो भने अब हाम्रो रुम धेरै अब यहाँ हावा नआउनु छिर्ने ठाउँ नभएर हामीलाई गाह्रो पर्न सक्छ र हामीलाई अप्ठ्यारो पनि पर्न सक्छ। र यस्तै अवस्थामा धेरै साथीहरूको पनि ज्यान पनि गएको छ, हामीले सुन्न पाएका छौँ, तपाईँले पनि सुन्नुभयो होला। नयाँ साथीहरूको लागि हो यो प्राथमिकता। अब पुरानो साथीहरूलाई त प्रायः सबैले थाहा होला, अब थाहा पाइ पनि सक्नु होला, साथीको मार्फत अब अरूको मार्फत पनि थाहा पाउनुभयो होला। तर नयाँ आउने र नयाँ आउने पढ्दै गरेका साथीहरूको लागि र यहाँ अब कोरिया आउन छिर्न लाग्नुभएको साथीहरूको लागि म एउटा यो जानकारीमूलक भिडियो बनाएर तपाईँमा देखाउँदैछु। अब रुममा आइसकेपछि अब हामी अब नयाँ नयाँ थाहा हुँदैन केही पनि, अनि कसरी त अनि के गर्ने। अब देख्नुहोस्, अब यो रुम पुरै झ्याल पनि बन्द भयो, यहाँ हेर्नुहोस् पुरै बन्द भयो, लक छ। अब यता पुरै बन्द छ, डबल लक छ, फेरि बन्द भयो। अब यस्तो अवस्थामा हामीले राति अब टेम्परेचर हाई गरेर राखिदियो भने अनि हाम्रो हालत के हुन्छ त? त्यसैले हामीले सुत्दाखेरि जहिले पनि यो झ्यालको हल्का तपाईँले हल्का यत्तिकै यति राखिदियो भने तपाईँले टेम्परेचर राखेको अनुसार अनि तपाईँलाई चाहिँ यहाँबाट अक्सिजन आउने ठाउँ पनि खुल्ला भयो, अनि तपाईँलाई त्यस्तो समस्या पनि हुँदैन। र योबाट मैले यो भिडियो तपाईँलाई कस्तो लाग्यो भन्न चाहन्छु। यस्तो यस्तो भिडियोहरूमा तपाईँले मलाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नु, सेयर पनि गर्नुहोला भन्ने म आशा गर्दछु। Thank you so much.